विश्वकर्मा।
ए, कहाँदेखि आउनुभएको?
यहाँ सिपाडोलदेखि आएको।
ए, सिपाजोलदेखि। अहिले विश्वभर स्तनपान दिवस मनाइरहेको तपाईँलाई थाहा छ?
मलाई थाहा नै थिएन, भर्खर थाहा भयो।
ए, अब चारौँ दिन पुगिसक्यो होइन, अस्तिदेखि एक हप्तासम्म विविध कार्यक्रमका साथ मनाइरहेको छ।
हजुर।
के छ, बालबच्चाहरूलाई चाहिँ जन्मेदेखि 6 महिनासम्म आमाकै दुध खुवाउनुपर्छ भन्छ होइन? तपाईँको छोरी कति महिनाको भयो?
10 महिना पुरा भयो।
10 महिना भइसक्यो। हुन त 2 वर्षसम्म नियमित रूपमा खुवाउनुपर्छ भन्छ नि होइन?
हजुर।
कसरी तपाईँले चाहिँ आफ्नो बच्चालाई हुर्काउनु भयो अहिलेसम्म?
अहिलेसम्म बेस्ट फ्रेन्ड नै हो।
ए, भनेपछि नियमित रूपमा खुवाइरहनु भएको छ। अनि काम चाहिँ के गर्नुहुन्छ नि?
केही गर्दैन, नानी हेर्ने।
नानी हेर्ने मात्रै? ए, त्यो भएर सजिलो भयो होइन? काममा जानु परेको भए के गर्नुहुन्थ्यो होला?
अब परेकै छैन, परे भए त के गर्नु पर्थ्यो होला।
ए ए, अब नानीलाई हेरेरै बस्नु भएको छ, त्यस कारणले चाहिँ पूर्ण रूपमा नानीलाई चाहिँ स्तनपान गराउन अथवा दुध खानु पाएको छ होइन? के छ समस्या, के छ त्यस्तो?
केही छैन त्यस्तो अहिलेसम्म।
कति कुरा आमाको चाहिँ दुध नआउने, कतिपय के के कस्तो समस्याहरू हुने, घर परिवारको समस्या यताउतिले गर्दा बच्चाहरूले चाहिँ राम्रोसँग दुध खानु पाउँदैन भन्छ।
होइन, अहिले केही पनि छैन समस्या, मेरो सबै ठिक छ।
ए, दिनको कतिचोटि खुवाउनुहुन्छ?
दिनको अब हिसाबै छैन, कतिचोटि जतिचोटि माग्छ त्यतिचोटि, 24 घन्टा।
ए, र पनि कहिलेकाहीँ बच्चाहरू चाहिँ अस्वस्थ हुन्छ होइन, समस्या हुन्छ, अनि त्यसपछि त पिर पर्छ नि होइन, दुधले मात्र नपुग्या हो कि भनेर विभिन्न चिजहरू खुवाउँछ नि बच्चाहरूलाई होइन? त्यस्तो गर्नु पऱ्यो?
परेन त्यस्तो।
6 महिनासम्म त केही गर्नु पऱ्यो होइन?
6 महिना पुगेर खुवाउनु खोज्दा नि अझ खानै मान्दैन, अझैसम्म पनि खानेकुरा त्यस्तो गर्छ।
ए ए, भनेपछि 6 महिनासम्म त आमाको दुधले नै पुरा हुँदो रहेछ होइन?
हजुर, पुग्यो पुग्यो। अहिलेसम्म नि खानेकुरा राम्रोसँग खाँदैन, जति खुवाउन कोसिस गर्दा नि त्यही नै छ अहिलेसम्म।
ए, आमा जस्तै हुष्टपुष्ट हुनुपर्ने होइन, त्यो नखाएकोले अलिकति कसो कसो भइरहेछ जस्तो लाग्यो।
अलि अब नानीले नखाँदा आफूलाई चाहिँ पिर पर्छ, अब त्यही पनि के गर्नु, ठिकै छ, बिस्तारै खान्छ होला भन्ने छ।
ए ए, अब के भन्नुहुन्छ आमाहरूलाई चाहिँ आज यति बेला चाहिँ यो विश्वभर मनाइरहेको प्रसङ्गमा होइन, स्तनपान दिवस मनाइरहेको प्रसङ्गमा के भन्नु चाहनुहुन्छ तपाईँ? यस्तै आमाहरूलाई के भन्न चाहनुहुन्छ
के भन्ने,
आफ्नो बच्चाहरूलाई नियमित रूपमा?
आफ्नो बच्चालाई नियमित रूपमा अब खुवाउने, के गर्न सकिन्छ, राम्रोसँग हेरविचार गर्ने, त्यस्तै हो।
ल, धन्यवाद।